Here. कुन चाहिँ बाइकमै
ए यो कहाँदेखि आएको?
टिमले नगर्न आइज। 6, 7, 8, 9 दसम्म नै आउँछ। कफी बनाउँदैछु, भक्काएर कफी नै बनाएर खानु जानु आँटेको। अब हामी रेडी भएको, म चाहिँ रेडी भइसकेँ, कान्छा पनि रेडी भयो। We are about to leave. अहिले जाडो छ, त्यही भएर अलिक तातो तातो लुगाहरू सधैँ तातै लाउनुपर्छ बाइकमा, तर अहिले जाडो बढेकोले गर्दाखेरि स्पेसल अलिक तातो लाउनुपर्छ। अनि यो टावल चाहिँ सुकाइराख्नु पऱ्यो। अनि आज राति नुहाएको नि म, दिउँसो बिर्सेछ कि, अनि राति नुहाएर यो टावलहरू चिस्एछ, अब यसलाई सुकाइराख्ने अनि भरे राखिदिनु हुन्छ। रेडी भइसक्यो, सामानहरू सबै सबै प्याकिङ भइसक्यो। यो चाबी चाहिँ पर राख्न दिनुपर्छ। अनि अरू के छ र?
यो घडी लाउनु न।
होइन, घडी लाउँछु म। ल
आज हस्पिटल जाने हो?
ड्रेसिङमा ल बस है, सुतिरहेको छ अँध्यारोमा।
ए
आयुष, अनि अब हामी जाने ल।
हजुर। ल।
हाम्रो च्यानललाई के गर्नु अरे?
Like, subscribe,
share.
Share,
comment.
ल ल ल ल ल ल।
कमेन्ट।
यस।
तपाईँ खिच्नु हो?
को यो भर्खर उठेर तल कि जङ्गलबाट आएको जस्तो छ त?
जङ्गलबाट आएको होइन अब।
कहाँबाट आउनुभएको?
हामी ready, we are ready to go. बुबे आउनुहुन्छ अब बिदा मागेर जाने के, अनि यसो हल्का ढोगेर जानु पऱ्यो नि होइन, जाने बेलामा कस्तो देखिरहेको छ?
ठिक छ।
यो धुलो न धुलो हुन्छ अहिले, यो सबले काम गर्दैन, अब डबल मास्क लाएर जाने हो दुईटा। Bye bye
Bye bye.
bye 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 bye. एकछिन है।
मोबाइल चाहिँ कहाँ खसाइरहेको छ भ्लगर।
यत्रो धेरै तोरी रोपेको यार। पर परसम्म। कस्तो धुलो आउँछ भने नि यहाँ भ्यू खतरा छ है यहाँको भ्यू। अलि भएछ क्या धुलो त, ओफ धुलो उडाइराखेर गएको रहेछ। यो बाटोमा धुलोको त कुरै नगरौँ, कुरै नगरौँ। Bye bye. यो त टमाटर किन्न आँटेको यहाँ। ए यो कति केजी छ यसमा? 2 केजी 180 भनेपछि।
दुई नै लाने।
अँ
कति छ?
80ले मिल्दैन दाइ?
अहिले त्यही लग्दैछ बजारको।
ए बजार भाउ नै त्यही हो। कुन राम्रो पाकेको काँचो, पाकेको काँचो मिक्स गरेर लानुपर्छ क्या। खाइसक्नु नि त दुईजनालाई टाइम लाग्छ। यो राम्रो लाग्यो बाजे। लैजाउँ यो लारुम्बाको टमाटर। उ यहाँ हेर न कस्तो राम्रो त्यो लालुपाते फुल। चक्का जाममा पर्यो है क्या। धन्न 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 खुल्ला रहेछ। आमामा यो धुलो मिलियन डलरको धुलो, मिलियन डलर। सबै लाइन लागिरहेको छ, के भयो मलाई?
छैन,
ट्रकहरू त हुन्छ नि जस्तो त।
खाजा खानुपर्छ भोलि। ए यहाँ काम सुरु गर्न आँटेको क्या नानीहरू। प्लिज प्लिज बाटोमा छोड्यो होला। यहाँ धुलो फाउन्डेसन।
अलिकति छ नि त्यहाँ।
ए हो, ट्रक अल्टेको।
खिच्नु भएन भिडियो।
अँ खिचेको तर खै खै
ऊ ट्रक उता पुग्नु लाग्यो।
ए ट्रकको थुप्रो त्यहाँ रोकाएको होला। प्लिज प्लिज मलाई कसैले नसिकाउ ल भन्छ नि साकाले। मलाई कसैले केही सिकाउनु पर्दैन क्या, मलाई सब थाहा छ। सेम त्यस्तै घाममा बाइक चलाइसकेको छ यार। नयाँ होटल खोलेर के पिच आयो। 2 मिनट पनि होइन, 30 सेकेन्डको पिच। यहाँ भाँडाकुटीहरूले यस्तो काम हुन्छ अनि यहाँको उयो सामान हटाएछ यहाँ परेको। यताबाट पनि जान्छ, फोमी होटल हुँदै जान्छ यता। यता चाहिँ सर्टकट बाटो यो बाइकहरूको लागि, ओन्ली फर बाइक। ठुल्ठुलो गाडीलाई बन्द गर्दैछ यो बाटो। अझ हामी नयाँ होटलमा यहाँ खाजा खानलाई उत्रेको। अब उता गएपछि भ्याइँदैन होइन, खाजा छ कि छैन नि फेरि भेजबाट। त्यसो भए मोमो खाऊ न त 2 प्लेट। यहाँबाट त भ्यू पो राम्रो देखिँदो रहेछ त। जामा कस्तो राम्रो देखेको। थुक्पा is here. अब काँटा चम्ची आउँछ है त।
यहाँ मुनि पनि थिचिन्छ हो।
यहाँको थुक्पा खतरा छ है, स्पेसल छ जस्तो। मिठो छ। यहाँ यो गरेको यता राम्रो लाग्ने क्या। भरे बेलुका त मजा आउने रहेछ नि यता। बेलुका क्या गर्मीमा खानु। And we are leaving, about to leave. खाजा साजा खाइसक्यो, अब हिँडेको। घरमा खाना नखाने गएर, त्यही भएर यहीँबाट खाएर हिँडेको हामी।
ऊ उता पञ्चमी।
अरे चिसो पानी पञ्चमी ऊ पारी देखेको यता यो साइड हिमाल हिमाल कस्तो क्लियर देखेको है आज त हिमाल पनि ऊ।
आज दिन राम्रो छ।
आमा वाउ, कुम्भकर्ण कञ्चनजङ्घा कस्तो राम्रो देखेको है। कञ्चनजङ्घा कुम्भकर्ण यो सब हिमालको रेन्जहरू यता।
ए त्यो त उता हाम्रो राके जाने रोड पो रहेछ त।
त्यो तेर्सो
अँ
राखे जाने रोड। ए माथि डाँडाको टुप्पी टुप्पीमा बनाएको रोड।
अँ।
यहाँको खुङ्खार लेकको जङ्गल दुइटै हिमाल देखिँदो रहेछ नि त यहाँबाट त। ऊ मकालु, यो मकालु यताको कुम्भकर्ण पशुपति। यो पोल त म त ढले ढले गरिरहेको छु त, म त ढले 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 ढले। हाम्रो सराङ डाँडाको सराङ बजार आयो है। रियाहरूको पसल। सुन्दरी बिहानै चटपटे बनाउँदैछ त, चटारा पटारा घोल्दैछ। यहाँको नयाँ गार्डनमा गार्डन। उसको साथी थियो त त्यहाँ अपी। ओइ डगी कालो कालो काले हट है काले, कति राम्रो ह्यान्डसम ह्यान्डसम डगी done, handsome done.
ओइ काले कति राम्रो।
Hello hello बाइकमै, हेलो बाई बाई, बाइकमै हो। आयो साइड पो पर्यो त, छानाहरूसँगै भेट भइरहेको। अब म नि रेडी भएर चल्दिने। उहाँ त नानीहरू अलिक छिटो स्कुल लाग्छ र उहाँहरू छिटो आइपुग्नुहुन्छ नि। यस्तो जाडोमा अठा भैयाबाट हिँड्दै हिँड्दै आउनुहुन्छ। अन्त चिसो हुँदैन यो एरियामा नि। तिम्रो मायामा यो हाम्रो देवी थान। टिमोने नगर नगर नगर, आइया तेरो खुट्टा किच्याइदिन्छु अहिले।
यो कहाँदेखि आएको रहेछ? No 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 no
अनि
no no ओ लडाउँछ होला यसले।
टिमोन यो कहाँबाट आयो? छोड छोड छोड, आइ कुकुर नगर न हौ।
तल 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 तल
जाउँ जाउँ जाउँ, हिँड हिँड। कसले छोड्यो तँलाई? आइया नगर न, आइज।
तल
जाउँ जाउँ जाउँ। आमा म ओभर एक्साइटेड भएर हामीलाई welcome गर्नलाई आज टिमोन आएछ त। हेलो जाउँ, हिँड तल तल हिँड तल। ओभर एक्साइटेड भएर। आमै आमै ओ पर्दैन, आइज आइज यहाँ आऊ।
तल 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 यहाँ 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 गुड बोय, गुड बोय, बस बस। कति यहाँ यहाँ लु तल तल तल।
आमै लु ओभर एक्साइटेड भएर हेर न ला मेरो गमला लडाइस् नि कुकुर, खुसी भएर हेर न। आमै को आयो घरमा, को आयो? लु भयो भयो, पर्दैन पर्दैन, खुसी हुनु पर्दैन, अब यहीँ बस्ने त हो नि। ल ल ल मिस गर्यो। आया नगर नगर भयो, मेरो चस्मा भाँचिन्छ। फुच्चे टिमन सायद परबाट डुल्दै आयो होला कि, एकछिन छोड्नु भएको थियो होला बाहिर जानलाई। यता आएछ घरमा डाँडाबाट फुत्किएर। केटो त ओभर एक्साइटेड भइरहेछ, मिस गर्दो रहेछ कि। अब अहिले थोमस आइपुग्छ एकछिनमा इउँ इउँ गर्दै। ओह ओ सरी सरी सरी। अब रेडी भएर हिँडेको म चाहिँ, अनि कान्छाले मलाई पुऱ्याइदिन्छ। अनि यो उताबाट ल्याएको आमाको लागि, आमा काकाको लागि अलिकति के के सामानहरू छ खानेकुराहरू, त्यो लगिदिन आँटेको। पानी छ रहेछ, आउँदैछ। ड्रममा पानी हालिदिएको नि, एउटा टाइममा मात्र आउँछ पानी पनि, अनि मिटरवाला छ। आज त पारीको भ्यू पनि राम्रो देखिरहेछ हौ। मकालुको रेन्ज देखिरहेछ है। म नि आज यहाँ हतार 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 कुदिरहेको छु। घुर्बिसे पञ्चमीको त्यो बहिनीले फुलहरू मगाउनु भएको छ कि, अनि अहिले बाइकमा त्यहाँ डेलिभर गरिदिनु पर्ने दशमीसम्म। दशमी यता, यो यता साइडको दशमी हो, उता राखे जाने बाटोको दशमी। अनि त्यहाँ पुर्याइदिनु पर्ने, चुज गरेर हालिदिनु पर्ने। अब रात परिहाल्छ, अहिले त दिनहरू छोटो छ, अलि जल्दी जल्दी चाँडो चाँडो गरेर म हिँड्दैछु। अनि आज ठ्याक्कै अब यो के भन्छ महिनाको पहिलो पहिलो दिनतिर अलिकति बिजी नै हुन्छ क्या, रिपोर्ट राइटिङहरू हुन्छ, त्यस्तै हुन्छ नि त, कागजहरू मिलाउनु पर्ने हुन्छ। त्यो भएर आज अलि बिजी भयो, व्यस्त भयो। 11 12 13 3 भयो, 3 6वटा भयो। प्याक गरेँ मैले चाहिँ मसमा हालेर। यो कहाँको प्याकिङ हुँदैछ अरे?
घुर्बिसे पञ्चमी जाँदैछ होला यो। ए होइन, कहाँ दशमी
दशमी जाने र 3 4 5 6 7 त्यही अस्ति
पेन्सीहरू हो यिनीहरू।
5 8
कति कलरको छ यहाँ?
यहाँ त्योसँग मिलाएर।
एउटा हेर न, अफिसदेखि आएर नभ्याएर ड्रेसमै दिइरहेछ।
अनि हतार अरे, भोलिदेखि भ्याउँदैन अरे, स्कुलहरू लाग्छ भन्दै थियो। 4 5 6 7 8।
ल है, तपाईँहरूलाई पनि कतै फुलहरू चाहिएको छ भने, फुलको बिरुवा चाहिएको छ भने यहाँ एलिसा गार्डनमा सम्पर्क गर्नु होला। पेज छैन एलिसा गार्डन?
फेसबुक पेजमा, फेसबुक पेज एलिसा's गार्डन, अनि हाम्रो YouTube channel Elisa Hangge blogs, Elisa Angbuhang subscribe गरिदिनु होला, लाइक गरिदिनु, सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूको साथीहरूलाई।
फेसबुक YouTube channel Elisa Angye blog.
अनि हाम्रो चाहिँ यो स्मल बिजनेस पनि हो, लोकल बिजनेस, स्मल बिजनेस।
मलाई चाहिँ रात पर्ने भयो नि।
फर्किँदा होइन यहाँ डेलिभरी गरेँ। अब के भने के अरे अस्तिदेखि भनिरहेको थियो बहिनीले।
ठिक ठिक ठिक।
प्याकिङ चाहिँ भइसक्यो, अघि एउटा कार्टुनमा हालेको छ, यो चाहिँ के भन्छ प्लास्टिकमा पोलिथिनमा हालिदिएको अटेन। अब यसलाई ब्यागमा हालिदिने हो। रेडी चाहिँ
ए
यसलाई यहाँ ठ्याक्कै नहल्लिने गरी ल। यसको डोरी अलिक छोटो बनाउनुपर्छ, भरे फेरि हल्लियो भने हुन्छ। त्यता भयो यो हल्लिँदैन।
ठिक हुन्छ। यो यस्तो गर्दै यसरी होइन, अलिकति एक्सर्साइज के गर्नु त अब यो अन्त यसरी नै अब
ल सामान पुऱ्याउनुको लागि कान्छाहरू जाँदैछ होइन। अब रात पनि पर्न लाग्यो, छिट्टै रात पर्छ, पुऱ्याएर आइहाल्छ नि सरासर। उता बहिनीहरू पनि हिँडिसक्यो होइन। अब भेट हुन्छ काली बाटोमा, दशमी नै आउँछ। यो केटाहरू के गरेर भेला भइरहेछ त्यहाँ? तलबाट ल्याएको समोसा खाने, म चाहिँ यहाँ तताउँदैछु। अनि यसरी तताएर खाने हो, अलिक बढी ताती क्या हो। त समोसा अनि के के खानेकुरा खानु पऱ्यो भनेको यति भएपछि हुन्छ। अब एकछिन तताउँछु है त म। केसँग खाने यत्तिकै नि यो सूर्योदय पर्दाखेरिको यही स्विट हाउसमा गएर समोसाहरू खानुहुन्छ। म त मिठो लाग्छ यो।
बुढीले अरे हाले।
यो अस्ति तल मल्लिकाहरूले पठाइदिएको त्यहाँबाट भाइको उता ससुरालीपट्टिबाट। हाम्रो ब्लग डेली प्रायः हेरिराख्नु हुँदो रहेछ क्या। अनि मल्लिकाले चाहिँ अब के के खान्छ पठाइदिएको होला। म त मिठो हामी खान्छौँ यो केचप ठिक्क सकिरहेको थियो भन्दाखेरि कि त्यो अर्को कुकुरले खेदायो। फेरि कुटै खान्छ नि केटा हो, थोमस घर आएन भने।
मेरो नयाँ ब्ल्याङ्केटको कभर ल्याएको कि अस्ति ल्याएको चाहिँ तन्किने खाले रहेछ। अनि तन्किने खालको चाहिँ एक ठाउँ डल्लो परिदिँदो रहेछ क्या। अनि यो ब्ल्याङ्केटै हेर्नु न फोहोर भइसक्यो त्यत्तिकै। अब अहिले खोल्नलाई भएन। कुरो पनि छ त।
थोस ल्याएन नि।
थोमसे चाहिँ कहाँ गयो त्यो? अब चाहिँ आराम गर्नुपर्छ, अलि रात पनि पर्यो अनि आज अलि थाकेको पनि छ, अब सुत्नु पर्ला। चिसो पनि बढिरहेछ होइन, धेरै बेर राति बस्नु पनि सकिँदैन, जाडो जाडो भइरहेछ। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र thank you for watching. हामीलाई साथ र सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See next video, bye bye.